सभामुख महोदय, सर्वप्रथम बागमती प्रदेशको छैटौँ अधिवेशनको पूर्ण सफलताको कामना गर्दछु। सिङ्गो यो सदनलाई यो अधिवेशन सफल होस् भन्ने कामना गर्दछु। आजै परेको यो मुस्लिम समुदायको महत्त्वपूर्ण पर्व ईद उल फित्रको शुभकामना दिन चाहन्छु। यसै प्रदेशको बारबिसे नगरपालिका 9 स्थित कोरोना सङ्क्रमित भएर मृत्यु वरण गरेकी महिलाप्रति श्रद्धाञ्जली व्यक्त गर्दछु र देशका अन्य भूभागमा कोरोना सङ्क्रमित भएर मृत्युवरण गरेकाप्रति पनि श्रद्धाञ्जली अर्पण गर्दछु। कोभिड-19को कठिन मोडमा आज हामी यहाँ उभिएका छौँ। यो प्रदेश सरकारले चाहिँ आफ्नो भूमिका खोजिरहेको स्थितिमा यो कोभिडले गर्दाखेरि, कोभिडको प्रकोपले गर्दाखेरि प्रदेश सरकारले एउटा आम नागरिकलाई सेवा पुर्याउने एउटा महत्त्वपूर्ण अवसर थियो भन्ने मलाई लाग्दछ। प्रदेश सरकारसँग ढुकुटीमा पर्याप्त पैसा छ, तर पनि आज हामीभन्दा केही किलोमिटर पर बोर्डरमा बसेर नेपाली दाजुभाइ दिदीबहिनीहरू आज त्यहाँ रोइ कराई गरिरहेका छन्। साँगुरो कोठामा कुखुरा बाख्रा थुने जस्तो कोचे जस्तो बसिरहेको स्थिति छ। त्यहाँनिर प्रदेश सरकारले किन आफ्नो भूमिका त्यहाँनिर खोज्न सकेन? ती नागरिकहरूको चाहिँ राम्रोसँग स्क्रिनिङ गरेर आवश्यकता अनुसार उनीहरूलाई आइसोलेसनमा, क्वारेन्टाइनमा राख्ने व्यवस्था गरेर स्वदेश फिर्ता गराउने किन व्यवस्था गर्न सक्दैन? म यो प्रश्न राख्न चाहन्छु। र कोभिडको साथसाथै हामीलाई कोभिडले मात्र मार्ने होइन रहेछ सभामुख महोदय, हामीलाई भोक र भ्रष्टाचारले पनि साथसाथै मार्दो रहेछ। स्वास्थ्य सामग्री खरिदमा जुन घोटाला भएको छ र यो आज प्रधानमन्त्रीले संसदमा बोल्दाखेरि भन्नुभयो मैले ओम्नी चिन्दिनँ भनेर। जो ओम्नी भनेको म यहाँ स्मरण गरौँ, एउटा क्वालिफाई नै हुन नसकेको कम्पनी, स्वास्थ्य सामग्रीको डिल नै नगरेको कम्पनीलाई चाहिँ जुन एउटा कन्ट्र्याक्ट अवार्ड गरियो र जुन ठुलो घोटाला त्यहाँनिर भयो। आज म प्रधानमन्त्रीलाई प्रश्न गर्न चाहन्छु, उहाँले नचिनेको ओम्नी कसको दौराको फेर समातेर बालुवाटार छिर्यो? उहाँले नचिनेको ओम्नी कसको खोकिलामा छिरेर सिंहदरबार छिर्यो? म यो प्रश्न राख्न चाहन्छु। म यही प्रश्न यो मुलुकको संवैधानिक निकाय अख्तियार दुरुपयोगलाई मैले राखेको पनि आज 55 दिन पुग्यो सभामुख महोदय। हरेक दिन मैले पत्रिका पल्टाएर हेर्ने गरेको छु। त्यहाँ चाहिँ 2000 घुस खाएको, 5000 घुस खाएकोमा चाहिँ तपाईँको खरदारलाई सुब्बालाई मुद्दा लगाएको छ। तर यी ठुला माछाहरू आजसम्म उम्किरहेका छन् र आजसम्म हामीलाई चाहिँ यिनीहरूले आदेश गरिरहेका छन्। यो स्थितिमा प्रधानमन्त्रीले ओम्नी चिन्दिन भन्नु निश्चय पनि दुःखद छ सभामुख महोदय। यहाँ नक्साको कुरा आएको छ, नक्सा छाप्नु सकारात्मक छ। हामीले भनेका थियौँ यो अहिले होइन, 76 साल कार्तिकमै छाप्नु पर्थ्यो, जब इन्डियाले एकतर्फ रूपमा नक्सा जारी गर्यो त्यो बेला छाप्नु पर्थ्यो। अहिले छाप्नु भएको छ, सकारात्मक भएको छ। तर पनि म के भन्न चाहन्छु भने नक्सा छापेको कारणले गर्दाखेरि यहाँ अहिले धेरै हल्ला मचाइएको छ। एकजना मन्त्रीको त उहाँको फुल टाइम जब के भएको छ भन्दाखेरि उहाँ चाहिँ एउटा राज्यको ढुकुटीको पैसा खर्च गरेर राम्रो एउटा फ्रेम बनाएर पार्टीका नेताको घर घरमा उहाँले चाहिँ नेपालको नक्सा होम डेलिभरी गरिराख्नु भएको छ। म उहाँलाई भन्न चाहन्छु, उहाँले होम डेलिभरी यहाँ आफ्नो पार्टीको नेतालाई गर्ने होइन, गर्ने हो भने इन्डियाको साउथ ब्लकलाई गर्नुहोस् र हामीसँग भएको सबै प्रमाणहरू टेबलमा राखेर चाहिँ अनि वार्ता गरेर नक्सा लिएर आउने होइन, हामीसँग अतिक्रमित भएको भूमि फिर्ता लिएर आउनुहोस्। म उहाँलाई यो कुरा भन्न चाहन्छु सभामुख महोदय। र नक्सा छाप्दै गर्दाखेरि यहाँ के पनि छ भन्दाखेरि नक्साको आडमा लागेर नक्साले चाहिँ गर्दाखेरि भोलि यो चाहिँ कतै यो जति पनि हल्ला गरिँदैछ र हामीसँग भएको प्रमाणलाई राम्ररी केलाइराखेको छैन र वार्ताको माहौल बनाइराखेको छैन। हामीलाई शङ्का छ कतै नक्साको डङ्का पिटाएर भोलि अर्को चुनावको चाहिँ घोषणापत्रको कभर पेज बनाउन मात्रै खोजिएको हो कि, अतिक्रमित भूमि नल्याउने चालबाजी पो हो कि, अथवा नक्साको बर्को ओढाएर चाहिँ यहाँ भएको भ्रष्टाचारलाई चाहिँ त्यो बर्कोले छोप्नु खोजेको हो कि, नक्साको खास्टो ओढाएर चाहिँ यति र ओम्नी जस्ता बालुवाटार जग्गा प्रकरण र सेक्युरिटी प्रिन्ट प्रकरण जस्ता काण्डलाई चाहिँ त्यो खास्टोले छोप्न खोजेको हो कि, हामी यो पनि प्रश्न गर्न चाहन्छौँ। त्यसले गर्दाखेरि यहाँ राष्ट्रवाद, को राष्ट्रवादी र को राष्ट्रघाती भन्ने खालको जस्तो अनावश्यक अहिले बहस छेडिएको छ। किनभने यो मुलुकको हितको सम्बन्धमा, यो हाम्रो चाहिँ सार्वभौम सत्ताको सम्बन्धमा सबै नेपालीहरू एकै ठाउँ छन्। यहाँ कसैले कसैप्रति गएर कुनै दरबारबाट कुनै बालुवाटार अथवा सिंहदरबारमा गएर म राष्ट्रवादी हुँ भन्ने प्रमाणपत्र लिएर आइराख्नु जरुरी छैन सभामुख महोदय। त्यसले गर्दाखेरि यो नक्साको बहानामा यहाँ कसैलाई पनि कित्ताकाट गर्ने प्रपञ्च नगरियोस्। नेपालको इन्च इन्च जमिनको माया हरेक नेपालीलाई उत्तिकै छ। त्यसले गर्दाखेरि यो हिजोको महाकाली सन्धि गर्दै गर्दाखेरि सीमा नदीलाई पनि प्रश्नसँग पुरै नदी सीमा नदी हो भन्न नसकिकन अधिकांश भूभाग मात्रै सीमा नदी हो भन्ने हिजो त्यतिखेरका तात्कालीन प्रधानमन्त्री आज प्रमुख प्रतिपक्षी दलको नेता हुनुहुन्छ।
माननीय सदस्यज्यू,
आजको प्रधानमन्त्री महाकाली सन्धिको एक नम्बरको उहाँ चाहिँ लबिङ गर्ने मान्छे आज हुनुहुन्छ। उहाँहरूले जवाफ दिनुपर्नेछ नेपालीहरूलाई, उहाँहरूले किन चाहिँ सिङ्गो महाकाली नदीलाई चाहिँ सीमा नदी भन्न सक्नु भएन, किन अधिकांश भूभाग मात्रै सीमा नदी भन्नुभयो र त्यसको जटिलताको गाँठो पनि उहाँहरूले फुकाउनु पर्नेछ। म यति कुरा राख्दै पुनः एकचोटि यो सिङ्गो हाउसलाई चाहिँ यो छैटौँ अधिवेशनको शुभकामना दिँदै आफ्नो भनाइहरू यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।